नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। 65 लाख धरौटी रकम तिरेर चाहिँ बुझाएर रबी लामिछाने हिजो रिहा भएको छ। कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रबी लामिछानेलाई रिहा गरेको छ। मैले रबी लामिछानेको बारेमा योभन्दा अगाडि दुई तीनवटा भिडियो बनाइसकेको छु। यसर्थ मैले यहाँ भन्नुपर्ने हुन्छ, रबी लामिछानेको केसमा चाहिँ म एउटा आम नागरिकको हिसाबले चाहिँ आम नागरिकको दृष्टिकोणमा रबी लामिछाने केस के हो भन्ने बारेमा चाहिँ मैले पनि सामान्यतया फलोअप गरिरहेको छु र यो आजको भिडियो पनि त्यही फलोअप अन्तर्गतको श्रृङ्खला हो। मैले यहाँ मात्र दुई तीनवटा कुराहरू राख्न चाहन्छु। यहाँ वास्तवमा रबी लामिछानेलाई चाहिँ यो अहिलेको काँग्रेस एमालेको गठबन्धन सरकारले सकेसम्म पर्याप्त प्रमाण भए भेटेको भए, कानुनी आधारहरूले चाहिँ रविलाई चाहिँ अहिले नै थुनिहाल्नुपर्ने स्थिति देखिएको भए चाहिँ यो काँग्रेस एमाले सरकारले चाहिँ गठबन्धनको सरकारले रबी लामिछानेलाई छोड्ने थिएन। वास्तवमा रबी लामिछानेलाई काँग्रेस एमाले सघाउनै खोजेको हो। रबी लामिछानेको राजनीतिक जीवनलाई चाहिँ काँग्रेस एमालेको गठबन्धन सरकारले चाहिँ सखाप नै पार्न खोजेको हो। यो चाहिँ पहिलादेखि नै एकदमै देखिरहेको कुरा हो। यो आम सञ्चार माध्यममा पनि आइरहेको छ र एउटा मलाई लाग्छ चेतनशील नेपाली नागरिकहरूले यो कुरा बुझेको छन्। लामिछाने पक्राउ परिसके पछाडि चाहिँ भएको जुन आन्दोलन थियो, खालको जुन विरोधहरू भएको थियो, विरोध सभाहरू, एउटा अचम्म लाग्दो कुरा त्यहाँ के छ भने त्यसमा चाहिँ पार्टीको झन्डा कतै पनि थिएन। राजसभाको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा थिएन। नेपालको राष्ट्रिय झन्डाहरू चाहिँ बोकेर नेपाली जनताहरू स्वतः रूपमा चाहिँ रोडमा आएको थियो रबी लामिछानेको निमित्त। यस कारणले चाहिँ रबी लामिछाने एउटा यस्तो पात्र उदायो नेपालको राजनीतिक वृत्तमा, जुन पात्र चाहिँ पार्टी गठन गरेको 6 महिनाभित्रमा चुनाव लडेर नेपालको अहिलेको संसदमा चौथो शक्ति बन्न सफल भएको छ र दुईपटक गृहमन्त्री पनि बनिसके। त्यस कारणले नेपालमा चाहिँ रहेको विशेष गरी यो काँग्रेस एमाले दल, म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु, विशेष गरी यो काँग्रेस एमाले भन्ने पार्टी, जुन पार्टी चाहिँ भ्रष्टाचारको जगमा उभिएको छ, जुन पार्टीको नेताहरू चाहिँ भ्रष्टाचारले लिप्त भएर डुङटी गनाएको छ र जुन पार्टीको चाहिँ फाइलहरू रबी लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री र रबी लामिछाने चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ त्यस्ता खालका ठुला ठुला फाइलहरू, जुन फाइलले चाहिँ बालको दरबार हल्लायो, जुन फाइलले बुढानीलकण्ठ दरबार हल्लायो, यता शेरबहादुर देउवाको दरबार हल्लायो, उता बालकोटमा केपी ओलीको दरबार हल्लायो, त्यो हल्लाउने स्थिति पुगिसके पछाडि चाहिँ अन्ततोगत काँग्रेस र एमाले भन्ने पार्टी चाहिँ दुईजना मिलेर माओवादीसँग गठबन्धन सरकार ढाल्न एमाले काङ्ग्रेससँग मिलेर चाहिँ अहिले सरकार बनेको स्थिति छ। एउटा अचम्मको कुरा चाहिँ यहाँ के छ भने संसदीय राजनीतिक अभ्यासमा चाहिँ संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको सम्भवतः विश्वमा इतिहास छैन भनिन्छ, तर नेपालमा त्यो भयो। मैले यसो भन्दै गर्दाखेरि चाहिँ विश्वमा नभएको चिज नेपालमा हुनै हुँदैन भन्ने त होइन, नेपालमा हुनुपर्छ। तर जुन व्यवस्थामा हामी अहिले छौँ, जुन संसदीय व्यवस्था हामीले नेपालको संविधानले अङ्गीकार गरेको छ, त्यो व्यवस्था अन्तर्गत पहिलो र दोस्रो दल मिलेर सरकार बन्नु भने चाहिँ यो व्यवस्थाको नै खिलाफ एउटा यो जुन संसदीय व्यवस्थाको नर्म्स र कन्डिसनको विपरीत छ भन्ने कुरा स्वतः प्रमाणित भएको कुरा हो। र यो सरकार किन बन्यो, यो काँग्रेस एमालेको सरकार किन बन्यो भन्ने कुराको पछाडि धेरै कारणहरू छन्। त्यसको एउटा अलग्गै लामो भिडियो बन्न सक्छ। मैले आज मात्र यहाँ के भन्नु खोजेको यो भिडियो मार्फत भन्दाखेरि रबी लामिछानेलाई यो काँग्रेस एमाले गठबन्धन सरकारले चाहिँ 84को चुनावसम्म थुनेर राख्ने भन्ने हिसाबले अझ सकेसम्म उसलाई चाहिँ एउटा उसको आत्मबल गिराएर उसलाई मेन्टल्ली हेरास गरेर होइन, उसलाई मानसिक दबाब दिएर, मानसिक टर्चर दिएर, उसलाई मानसिक रूपमा उसलाई कमजोर पारेर चाहिँ गलाउन खोजेको थिए। सकेसम्म उसको आफ्नो गल्ती उसले गर्दै नगरेको गल्ती पनि स्वीकारोस् भन्ने हेतुले चाहिँ राज्यले मानव अधिकार समेत हनन हुने गरी राति 12 बजे सुतिसकेको मान्छेलाई चाहिँ उठाएर रातारात पोखरातिर दौडाउने, कहिले कता दौडाउने गरेर चाहिँ उसको जुन मानसिक अवस्थालाई कमजोर पारेर चाहिँ उसलाई गलाउन रबी लामिछानेलाई खोजेको थियो यो सरकारले, यो काँग्रेस एमाले गठबन्धन सरकारले, तर सकेन। रबी लामिछानेले पहिला एउटा पत्रकार सम्मेलनमा भनेको थियो, पहिला आजभन्दा यो पक्राउनुभन्दा अगाडि नै एकताका उसले के भनेको थियो भन्दाखेरि चाहिँ मलाई तपाईँहरू सक्नुहुन्न, सक्दै सक्नुहुन्न, जबसम्म म आफ्नो इमानमा रहन्छु, जबसम्म म भित्र इमानदारिता छ तपाईँहरूले सक्नुहुन्न भनेर चाहिँ भनेको थियो, उसले घोषणा गरेको थियो रबी लामिछानेले। र रबी लामिछानेले भनेको एउटा अर्को एउटा पोइन्ट त्यो पनि के पनि थियो भने त्यो बेला, जुन दिन मैले मेरो इमान बेच्छु, जुन दिन मैले मेरो इमानदारिता छोड्छु, त्यो दिन मलाई सघाउनलाई तपाईँ केही पनि तपाईँहरू चाहिँदैन, नेपालको कुनै अदालत चाहिँदैन, नेपालको कुनै दल चाहिँदैन, सो त मलाई नेपाली जनताले नै मलाई नामेट पारिदिन्छ, म त्यसरी नै सिद्धिन्छु भनेर उसले घोषणा गरेको थियो। त्यो कुराहरू चाहिँ आज वास्तविक नेपालको राजनीतिक वृत्तमा चाहिँ चरितार्थ हुँदैछ। यो मैले किन भन्दैछु भन्दाखेरि चाहिँ जति नै कोसिस गरे पनि यो काङ्ग्रेस एमाले गठबन्धन सरकारले त यहाँसम्म गर्यो कि राज्यको अङ्गहरूलाई दुरुपयोग गरेर, हैन, राज्यको अङ्गहरूलाई दुरुपयोग गरेर रवि लामिछानेलाई गलाउन, अघि नै भने मानसिक टर्चर दिएर हुन्छ कसरी हुन्छ, गलाउने भरपुर उनीहरूले प्रयास गरेको। तर अन्ततगत न्यायलाई, नेपालको न्यायलाई चाहिँ राजनीतिकरण हुन्छ, नेपालको न्यायालयमा पनि आफ्नो कोटामा चाहिँ न्यायाधीशहरू नियुक्ति हुन्छ भन्ने चाहिँ हामीले सुनेको। पहिला पहिला योभन्दा अगाडिको राजनीतिक घटनाक्रममा अगाडिको चाहिँ न्यायिक सम्पादन प्रक्रियामा चाहिँ कतिपय कुराहरू चाहिँ न्यायालयले पनि गलत गरेको इतिहासहरू, नजिरहरू छन् नेपालमा। तर यो पटक यो रवि लामिछानेको सन्दर्भमा चाहिँ यो पोखराको जुन जिल्ला अदालतले गरेको निर्णय छ, त्यो अदालतले गरेको निर्णय चाहिँ न्यायालयले निष्पक्ष ढङ्गको निर्णय गर्यो भन्ने मलाई लाग्छ। र एउटा कुरा यहाँ छुटाउनु नहुने कुरा के छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ जो जो मान्छे, जो जो व्यक्ति रवि लामिछानेको विरुद्धमा छन्, विशेष गरी काङ्ग्रेस एमालेको कार्यकर्ताहरू, काङ्ग्रेस एमालेको चाहिँ अरिङ्गाल कार्यकर्ताहरू, उनीहरूलाई के लाग्छ भने उनीहरू अहिले पनि तर्क दिइरहेछन् कि रवि लामिछाने 65 लाख तिरेर निस्केको नि तिमीहरूले यसलाई क्लिन चिट भन्ने भनेर एकदम अलिकति तर्कलाई चाहिँ बङ्गाएर उनीहरूले अझै पनि रवि लामिछाने चाहिँ अझै जेल जान्छ, यो दोषी हो भन्ने जस्तो चाहिँ तर्कहरू उनीहरूले प्रस्तुत गरिरहेको छ। आज म यो भिडियो मार्फत आम नेपाली जनताले, आम नागरिक बुझ्ने गरी सरल भाषामा चाहिँ रवि लामिछानेको बारेमा एउटा कुरा चाहिँ म आज भन्न गइरहेको छु। यहाँ मेरो यो कुरा सुनिसके पछाडि चाहिँ यो भिडियो हेर्नुहुने साथीहरूले, मित्रहरूले तल कमेन्टमा लेख्नुहोला, आफ्नो धारणा व्यक्त गर्नुहोला। रवि लामिछानेलाई चाहिँ सकाउनको निमित्त यो नेपालको चाहिँ अहिलेको वर्तमान सत्ता गठबन्धनले राज्यको प्रत्येक अङ्गलाई दुरुपयोग गरेर चाहिँ राज्य चाहिँ उमाथि जाइलागेको थियो। र नेपालको चाहिँ रवि लामिछानेको आफ्नै भाषामा भन्दाखेरि 12 भाइ मिडिया, नेपालको सम्पूर्ण ठुला ठुला मिडिया हाउसहरू चाहिँ रविको पछि कुदेको थियो रविलाई दोषी देखाउनको निमित्त। र काङ्ग्रेस एमालेको चाहना थियो चौरासीसम्म यसलाई थुनेर राखौँ भन्ने, तर छुट्यो धरौटीमा। अहिले धरौटीमा छुट्दै गर्दाखेरि काङ्ग्रेस एमालेको कार्यकर्ताहरू के तर्क दिन थालेका छन् भन्दाखेरि चाहिँ धरौटीमा त छुट्यो हो नि त, यसको मुद्दा सिद्धेको छैन, यो अझै दोषी हुनसक्छ भन्ने खालको तर्कहरू पेस गरिरहेका छन्। अब म यहाँ भन्न चाहन्छु, आम जनताले, आम मान्छेले, आम भुइँ मान्छेले सामान्य रूपमा चाहिँ बुझ्ने भाषामा म यहाँ आज भन्न गइरहेको छु, रवि लामिछाने किन छुट्यो धरौटीमा, त्यसको अलिकति हामी पछाडिको केही दृष्टान्तहरू यहाँ म राख्न चाहन्छु आम मान्छेले बुझ्ने भाषामा। गगन थापाहरूले संसदलाई चाहिँ कैयौँ दिन बन्द गरेर रवि लामिछानेको बारेमा चाहिँ संसदीय छानबिन समिति बनाएर रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ भनिसके पछाडि चाहिँ रवि लामिछानेले मान्यो र संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समितिले 3 महिना अनुसन्धान गरेर जुन संसदीय छानबिन समितिसँग चाहिँ सूर्य थापाको नेतृत्वको छानबिन समितिसँग पुरै पावर थियो, उसँग एकदम भित्रै घुसेर रवि लामिछानेको बारेमा धेरै नै प्रमाण निकाल्न सक्ने उसँग पावर थियो, अधिकार थियो, उसलाई दिएको थियो त्यो छानबिन समितिलाई। त्यो छानबिन समितिले आफ्नो पुरो अधिकार प्रयोग गरेर, आफूसँग भएको सम्पूर्ण अधिकार, सम्पूर्ण इनर्जी खर्च गरेर 3 महिनासम्म चाहिँ रवि लामिछानेबाट अनुसन्धान गर्यो। अनुसन्धान त अन्य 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 सहकारीको केसमा मुछेको मान्छेहरूको बारेमा पनि गर्यो, तर नेपालको 12 भाइ र नेपालको यो ठुला मिडियाहरूले चाहिँ रवि लामिछानेलाई मात्र हाइलाइट गरेर मानौ कि नेपालको ठुलो अपराधी चाहिँ रवि लामिछाने जस्तो बनाएर चाहिँ मिडियाले प्रस्तुत गरिरह्यो। र 3 महिना पछाडि चाहिँ त्यो छानबिन समितिले चाहिँ प्रतिवेदन पेश गर्यो नेपालको सरकारलाई। प्रतिवेदनले के भन्यो भन्दा दुईवटा कुरा भन्यो। प्रतिवेदनले के भन्यो भने जुन आरोप रवि लामिछानेमाथि लागेको थियो, सहकारीको ठगीको आरोप र सहकारीको रकम अपचलनको आरोप, त्यो आरोप चाहिँ त्यो प्रतिवेदनमा चाहिँ पुष्टि भएन। 3 महिना अनुसन्धान गर्दा पनि त्यो आरोप पुष्टि भएन। त्यो आरोप किन पुष्टि भएन भन्दाखेरि चाहिँ सहकारी ऐन अनुसार, सहकारीको नियम अनुसार चाहिँ सहकारीबाट ऋण लिनका लागि चाहिँ आफूले चाहिँ त्यो सहकारीमा उपस्थित भएर आफू त्यो सहकारीको सदस्य हुनु पर्यो, त्यहाँ आफ्नो 3 पुस्ते विवरणहरू राखेर चाहिँ आफूले त्यहाँ लोनको लागि एप्लाई गरेर हुनु पर्यो। यस्तो खालको चाहिँ प्रावधान रहेछ सहकारीको। तर रवि लामिछानेको हकमा नेपालभरि रहेको कुनै पनि सहकारीको सदस्य रवि लामिछाने होइन भनेपछि स्वतः त्यहाँबाट ऋण लिनु पाउने कुरा आएन। अनि रवि लामिछानेले चाहिँ आफ्नो 3 पुस्ते विवरण प्रयोग गरेर कहीँ कतैबाट लोन निकालेको रेकर्ड भेटेन 3 महिनासम्म त्यो छानबिन समितिले पत्ता लगाउँदाखेरि पनि। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने 3 महिनासम्म छानबिन समितिले अनुसन्धान गर्यो, रविलाई तुरुन्त दोषी देखाउन सकेन। केमा चाहिँ उनीहरू दोषी देखाउन खोज्यो, कोसिस गर्यो भन्दाखेरि चाहिँ त्यो प्रतिवेदनले के भन्यो भने रवि लामिछानेको चाहिँ सहकारीको रकम अपचलन र सहकारीबाट रकम निकालेको, आफैले डाइरेक्ट निकालेर ल्याएको अवस्थामा चाहिँ ऊ दोषी छैन। तर त्यो जुन रकम जुन उसको नामबाट आयो, रवि लामिछानेको नामबाट रकमहरू आएको छ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको छ, ग्यालेक्सी टेलिभिजनमा रवि लामिछाने हुँदाखेरि, र उसले एमडीको हैसियतमा चाहिँ त्यो रकमहरू चाहिँ चलाएको, त्यो रकमहरू चाहिँ उसले त्यहाँ खर्च गर्नलाई चलाएको हुनाले चाहिँ त्यसमा चाहिँ दोषी छ भनेर प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिएको छ भनेर चाहिँ त्यो संसदीय छानबिन समितिले भनिसके पछाडि त्यस पछाडि रविलाई 2081 साल कार्तिक 3 गते पक्राउ गरियो। अनि पक्राउ गरिसके पछाडिको आजको घटनासम्म चाहिँ हिजो जुन छुटिने बेलासम्म 84 दिनसम्म राखेर चाहिँ कास्की जिल्ला अदालतले धरौटीमा छोडिदिएका छन्। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो मैले यो धरौटी मान्छे धरौटीमा छुट्यो भनिसके पछाडि चाहिँ म कानुनको विद्यार्थी होइन, त्यस कारणले चाहिँ म कानुन त्यति जान्दिनँ र मैले यसो खोजेँ, गुगलतिर खोजेँ, साथीभाइलाई सोधेँ वास्तवमा धरौटी भनेको के रहेछ भनेर मैले यसो बुझ्दै गएँ। धरौटीमा चाहिँ अहिले रविलाई किन छोडेको छ भन्दाखेरि चाहिँ रबी लामिछाने चाहिँ अहिलेसम्म प्राप्त प्रमाणको आधारमा चाहिँ सहकारी काण्ड र सम्पत्ति शुद्धिकरण लगायत विभिन्न काण्डमा चाहिँ मुख्य जुन जुन केसहरू चाहिँ रबी लामिछानेलाई लागेको छ त्यो जुन मुद्दाहरूमा चाहिँ उनी अहिले तुरुन्तै नै निर्दोष साबित हुने अवस्था छैन भनेर भनेको छ उसलाई, होइन? तुरुन्तै निर्दोष साबित हुने अवस्था छैन भनेर भनेको छ। यस कारणले के भनेको छ भन्दाखेरि यो केसलाई चाहिँ अझै पनि अनुसन्धान गर्नुपर्ने छ भनेर भनेको छ, होइन? अझै पनि अनुसन्धान गर्नको लागि चाहिँ 84 दिन त थुनिसक्यो, अब फेरि थुनेर गर्ने कि बाहिर राखेर गर्ने भन्दाखेरि चाहिँ बाहिरै राखेर पनि धरौटीमा चाहिँ रिहा भएर अदालतमा चाहिँ अदालतले बोलाएको बेलामा चाहिँ अदालतमा उपस्थित भएर फेरि अदालतले बोलाएको मितिमा चाहिँ ठ्याक्क अदालतमा उपस्थित हुने गरी चाहिँ त्यो मुद्दा प्रक्रियालाई अगाडि बढाउने भन्ने हिसाबले धरौटीमा चाहिँ छोडेको अवस्था छ। अब यहाँ म भन्न चाहन्छु यहाँ काँग्रेस एमाले, विशेष गरी यो काँग्रेस एमालेको कार्यकर्ताहरूलाई र काँग्रेस एमाले भन्ने पार्टीलाई, यदि यो पार्टीले चाहेको जस्तो गरी यो पार्टीले सोचेको प्लान गरेको गगन थापाले यस्तो प्रमाण, गगन थापाले भने जस्तो प्रमाण भएको भए र यो सरकारले सिङ्गो सत्ता लागेर अनि रविको पछि कुद्दाखेरि पनि रविको विरुद्धमा चाहिँ पर्याप्त प्रमाण भन्नाले अहिले नै तुरुन्तै थुनिहाल्नुपर्ने चाहिँ कानुनी आधार फेला परेको भए यिनीहरूले छोड्दैन थियो, रविलाई भित्र हाल्थ्यो क्या, भित्र हाल्थ्यो हाल्थ्यो, एक हाल्थ्यो, दुई हाल्थ्यो, हाल्थ्यो, 84सम्म यिनीहरूले हाल्थ्यो, उनीहरूको हाल्ने नै मनासाइ थियो, हाल्ने नै उद्देश्य थियो। तर यहाँ के भइदियो भन्दाखेरि चाहिँ सरकारी वकिल पक्ष र रबी लामिछाने वकिल पक्ष जब बहस हुँदै गयो, बहस हुँदै गइसके पछाडि चाहिँ रबी लामिछानेलाई तत्कालै थुनिहाल्नुपर्ने पर्याप्त कानुनी आधार देखिन, पर्याप्त प्रमाण त्यहाँ पुग्दै, प्रमाणकै अभाव भयो त्यहाँ, होइन? प्रमाणकै अभाव भयो भन्ने भन्नासाथ चाहिँ रविको पक्षमा चाहिँ मुद्दा अलि बलियो भयो, सरकारी पक्षमा मुद्दा अलि कमजोर हुनुभयो। त्यस कारण यिनीहरूले चाहिँ अहिले धरौटीमा छोडेको अवस्था छ। अब म यहाँ भन्न चाहन्छु यो मुद्दा भविष्यमा रबी लामिछानेले जित्नेछ। भविष्यमा रबी लामिछानेले किन जित्नेछ भन्दाखेरि संसदीय छानबिन समितिले 3 महिना अनुसन्धान गर्यो, त्यहाँ पनि फेला परेन केही पनि। त्यसपछि प्रहरीले पक्राउ गर्यो, 84 दिनसम्म अनुसन्धान, 84 दिनसम्म चाहिँ हिरासतमा राखेर सबै गर्नुपर्ने सबै गर्यो, अदालत प्रक्रिया सबै पुरा गर्यो। त्यो पुरा गर्दाखेरि पनि ठ्याक्कै यसलाई जेलमा हालिहाल्नुपर्ने कानुनी आधारहरू प्रमाणहरू चाहिँ देखाउन पत्ता लगाउन अथवा प्रमाणहरू प्राप्त नभइसके पछाडि, प्रमाणहरू फेला नपरिसके पछाडि चाहिँ रबी लामिछाने अहिले छुटेको अवस्था छ। मुद्दा लडिरहन्छ, बाहिर बसेर पनि न्यायालयलाई चाहिँ रबी लामिछानेले सहयोग गर्ने भन्ने कुरा छ, त्यो हुँदै गर्छ। तर यो जुन धरौटीमा छुट्नु भनेको नै रबी लामिछानेको पक्षमा चाहिँ मत बलियो हुनु हो, रबी लामिछानेको पक्षमा चाहिँ मुद्दा अलिकति आफ्नो पक्षमा आउनु हो। यो काँग्रेस एमालेको चाहिँ हार नै हो, काँग्रेस एमालेको ठुलो हार हो यो। र यो हार जुन जुन गतिविधि रबी लामिछाने एउटा व्यक्ति विरुद्ध यो काँग्रेस एमाले गठबन्धन सरकारले चाहिँ राज्यको प्रत्येक अङ्गहरूलाई पनि दुरुपयोग गरेर गरेको छ, रबी लामिछानेमाथिको जुन प्रतिशोधपूर्ण राजनीति छ, जुन अन्यायपूर्ण राजनीति छ, यो एकदम खेदजनक छ। र यसको प्रचण्डले अस्ति एकजना एउटा कार्यक्रममा भनिसकेको छ, यसको चाहिँ मूल्य एकदम महँगो चुकाउनु पर्ने छ काँग्रेस एमाले। त्यस कारणले म व्यक्तिगत रूपमा के भन्छु भन्दाखेरि चाहिँ रबी लामिछानेलाई 84को चुनाव पछाडि चाहिँ प्रचण्डले प्रधानमन्त्री बनाउनेछ। यो कुरा तपाईँले ख्याल गर्नुहोला, यो आम नेपाली जनताले यो कुरा ख्याल गर्नुपर्ने कुरा छ। अब 84को चुनाव पछाडि चाहिँ प्रचण्ड त्यसै पनि दक्षिण एसियाको डाइनामिक लिडर हो, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड। प्रचण्डले धेरै मान्छेलाई प्रधानमन्त्री बनायो देशमा। त्यस कारणले एउटा गैर राजनीतिक भाषामा अलिकति अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ प्रचण्डलाई चाहिँ प्रधानमन्त्री उत्पादन गर्ने मेसिन भनेर चिनिन्छ यो देशमा, यो देशको राजनीतिमा। त्यस कारणले अब 84 पछि चाहिँ यदि म यदि भन्दैछु है, यदि 84को चुनावमा चाहिँ राष्ट्रपा पार्टी र माओवादी केन्द्रको चाहिँ राम्रो सिट आएर 84 पछि चाहिँ प्रचण्डले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई चाहिँ प्रधानमन्त्री बनाइदिने हो भने, मानव एकछिनको लागि प्रधानमन्त्री बनाइदिने हो भने यो देशको काँग्रेस एमालेको भ्रष्टहरू कहाँ भाग्ने? यो देशको काँग्रेस एमालेको भ्रष्टहरूको चाहिँ भागाभाग हुने स्थिति छ र त्यो दिन निकट भविष्यमा आउनेवाला छ।
यस कारणले पनि तपाईँहरूले न्युज पढ्नु होला, न्युजमा आएको छ कि गृहमन्त्री चाहिँ 3 दिन 4 दिनको चाहिँ आफ्नो गृह जिल्लाको भ्रमणमा गएको थियो, तर रबी लामिछाने यता छुट्यो भन्ने बित्तिकै त्यो भ्रमणलाई चाहिँ छोटाएर एक दिनमै सीमित गरेर तुरन्त काठमाडौँ आइसकेको अवस्था छ गृहमन्त्री। यस कारणले यो चाहिँ किन महत्त्वपूर्ण छ भने रबी लामिछाने छुट्नु र गृहमन्त्री उताबाट आफ्नो गृह जिल्लाको त्यो 3 दिने भ्रमण छोटाएर आउनु भनेको चाहिँ यहाँ कतै न कतै चाहिँ यो काँग्रेस एमाले भन्ने पार्टीको मनभित्र डर छ क्या, डर, ठुलो डर छ। 84मा रविले चाहिँ अब उथल पुथल गर्छ भन्ने डर छ। रबी लामिछानेलाई चाहिँ यिनीहरूले जति खेदे पनि, जति मानसिक रूपमा विचलन दिए पनि, जति मानसिक रूपमा टर्चर दिएर चाहिँ गलाउन खोजे पनि नगल्ने, मानसिक रूपमा चाहिँ आफ्नो एउटा आत्मबल, आफ्नो कन्फिडेन्ट लेभललाई चाहिँ एकदम ठाउँमा राख्न सक्ने एउटा लिडर रबी लामिछाने भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। अनि डक्टरले चाहिँ हस्पिटलमा भर्ना भएर बस्नुहोस् भन्दा पनि रबी लामिछानेले म मान्दिनँ, यो मैले नै, म गृहमन्त्री हुँदा मैले नै बनाएको नियम हो यो, यसरी हस्पिटलमा बस्नु पाइँदैन भनेर त्यो नियम मैले नै उल्लङ्घन गरेँ भने त म एउटा त्यो पदमा बसेर मैले गरेको निर्णयको के सार्थक हुन्छ र नेपाली जनताले चाहिँ मलाई त्यो हिसाबले चाहिँ मलाई नकारात्मक रूपमा हेर्नेछ भन्ने हिसाबले चाहिँ उसले ऊ आफू प्रेसरमा चाहिँ उसलाई यो साथ सत्ताले टर्चर दिँदा दिँदा दिमाग नै ह्याङ गराएर चाहिँ पुरै प्रेसरले चाहिँ एकदमै दिमाग आउट हुने स्थिति पुग्दा नि ऊ हस्पिटल भर्ना भएन। यसको अर्थ रबी लामिछानेको कन्फिडेन्ट लेभल एकदम राम्रो छ। ऊ एउटा आत्मविश्वास भएको मान्छे हो। यो आत्मविश्वास मान्छेलाई के को बलमा आउँछ? सत्यको बलमा आउँछ। यदि ऊ सत्य नहुने हो भने उसलाई यो आत्मबल आउँदैन। अब अलिकति यहाँ भिडियोको अन्तिमतिर जीबी राई कुरा जोड्न चाहन्छु। यहाँ जीबी राईलाई यदि पक्रेर ल्याउने हो भने यो केसको चाहिँ 99.9% कुरा सुलभ हुन्थ्यो जीबी राईलाई समातेर ल्याउने हो भने। र अर्को एउटा कुरा नि यहाँ जानकारी गराउन चाहन्छु, प्रधानमन्त्री प्रचण्ड र रबी लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ जीबी राईलाई चाहिँ ल्याउने भनेर मलेसियाबाट ल्याउने भनेर मलेसियाको गृहमन्त्रीसँग रबी लामिछानेले चाहिँ मलेसियाको गृहमन्त्रीसँग दुई पटक चाहिँ मन्त्रीसँग वार्ता गरिसकेको अवस्थामा र मन्त्री टु मन्त्री वार्ता गरेर नभएर अब प्रधानमन्त्री टु प्रधानमन्त्री, सरकार टु गभर्मेन्ट टु गभर्मेन्ट वार्ता हुने, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एउटा सल्युसन निकाल्ने, जीबी राईलाई कसरी मलेसियाबाट ल्याउने भन्ने स्थिति पुग्दाखेरि सरकार ढालेको यो काँग्रेस एमाले। यसर्थ यो जीबी राईको सञ्जाल, जीबी राईको जुन हाँगा बिगा छ त्यो काँग्रेस एमालेतिर सोझिन्छ। जीबी राई भन्ने पात्रसँग चाहिँ काँग्रेस एमालेको ठुला ठुला नेताहरू, ठुला ठुला भ्रष्ट माछाहरू चाहिँ त्यसमा कनेक्टेड छन्। त्यस कारण यिनीहरूले अहिलेसम्म जीबी राईलाई पक्रेर ल्याउनु नसकिरहेको अवस्था छ। र भविष्यमा जुन दिन जीबी राई पक्रिन्छ, जीबी राई पक्रियो भने यो रबी लामिछाने केसको चाहिँ एकदमै राम्रोसँग चिरफार हुन्थ्यो। हामी आम भुइँ मान्छे, आम नेपाली जनताले पनि त्यही अपेक्षा गरौँ। र अहिले चाहिँ म यहाँ अन्त्यमा राख्न चाहन्छु, रबी लामिछानेलाई सक्दैन यो काँग्रेस एमाले। यो काँग्रेस एमाले जतिसुकै प्रयास गर, जतिसुकै कोसिस गर, यो 12 भाइ मिडियाले चाहिँ जतिसुकै कोसिस गरे पनि रबी लामिछानेलाई सक्दैन, सक्दैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। भिडियोको अन्तिममा एउटा कुरा स्मरण गराउन चाहन्छु यहाँ। त्यो के हो भने रबी लामिछाने हिजो छुट्दै गर्दाखेरि चाहिँ 93 वर्षको एकजना आमाले चाहिँ उहाँलाई त्यो जुन रबी लामिछाने छुटेर बाहिर आइसके पछाडि चाहिँ 93 वर्ष उमेरको आमाले उहाँको रबी लामिछानेको शिरमा हात राखेर उहाँलाई आशीर्वाद दिँदै भन्नुभएको छ, बाबु यो जाल झेलको राजनीतिमा तिमीलाई फसायो यो बेमान मान्छेहरूले भनेर चाहिँ त्यो आमाले बिचरा उहाँलाई आशीर्वाद दिनुभएको छ। त्यो 93 वर्षको आमा चाहिँ रबी लामिछानेलाई जेलबाट छुट्दै गर्दाखेरि चाहिँ बाहिर निस्किँदै गर्दाखेरि भेट्न आउनुको कारण के हो? एउटा हामी अलिकति हाम्रो चेतनशील सोचले एकपटक हामीले सोचेर हेरौँ, एउटा ठन्डा दिमागले एउटा आम नागरिकले एकपटक सोचेर हेर्ने हो भने रबी लामिछाने नेपाली जनताको मनमा बसेको नेता हो र नेपाली जनताको मन मनमा स्थापित भइसकेको नेता हो। त्यो नेता, त्यो जनताको मनमा बसेको नेतालाई यो काँग्रेस एमालेको गठबन्धन सरकार होस् अथवा यो सरकार भोलि नरहला, यो पार्टीहरूले निरन्तर जति नै खेदे पनि रबी लामिछानेलाई चाहिँ नसकिने रहेछ भन्ने कुरा यहाँ प्रमाणित भइसकेको छ। त्यस कारणले चाहिँ अब बाँकी कुरा चाहिँ रबी लामिछानेले न्यायालयलाई चाहिँ जुन अब आउने दिनहरूमा चाहिँ न्यायालयमा जुन दिन उपस्थित हुन्छ भनेको छ र न्यायालयलाई जुन न्याय सम्पादन प्रक्रियामा चाहिँ आफ्नो तर्फबाट आफ्नो पार्टीले सम्पूर्ण रूपमा सहयोग गर्ने भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस कारणले चाहिँ हामी आम नागरिकले पनि त्यो न्याय सम्पादन प्रक्रियामा चाहिँ हामीले सहयोग गरौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि होइन र म समर्थक पनि होइन र म भोटर पनि होइन। रबी लामिछानेको दुईटा पक्षले मलाई व्यक्तिगत रूपमा छोएको छ, यद्यपि म रबी लामिछाने पार्टीमा नभए पनि। रबी लामिछानेको दुईटा पक्ष जसले चाहिँ मलाई छोएको छ र मलाई लाग्छ जसले आम नेपालको लाखौँ जनताको मनमा छोएको छ, दुईटा पक्ष। एउटा पक्ष पत्रकारिता कर्ममा रहँदै गर्दाखेरि चाहिँ रबी लामिछाने जुन जुन कार्यहरू गरे त्यो बेलामा त्यो जुन जुन कर्म त्यो बेला गरे त्यो कर्मले चाहिँ नेपालको आम भुइँ मान्छेको मनमा चाहिँ ऊ बस्न सफल भएको छ। र मैले एउटा नागरिकको दृष्टिकोणले हेर्दाखेरि चाहिँ उसले चाहिँ त्यो पत्रकारिता कर्म जुन उसले गर्यो त्यो एउटा असल कर्म थियो। त्यो बेलामा चाहिँ राज्यलाई भन्दा बढी रबी लामिछानेलाई विश्वास गर्थ्यो। कुनै बेलामा जनतासँग सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउँदै गर्दाखेरि र ग्यालेक्सी टिभीमा चाहिँ सिधा कुरा जनतासँग सिधा कुरा भन्ने जुन कार्यक्रम चलाउँदै गर्दाखेरि नेपालमा चाहिँ बरु पुलिसकोमा गएर चाहिँ कुनै एउटा केस पऱ्यो भने पुलिसकोमा गएर रिपोर्ट गर्नु चाहिँ डराउँथ्यो, अथवा त्यो जुन पुलिसकोमा जानुपर्ने मान्छेको मनमा पहिल्यै के हुन्थ्यो भने मलाई त्यहाँबाट न्याय पाउँदैन भन्ने जस्तो हुन्थ्यो, उसलाई ऊ पहिल्यै होपलेस हुन्थ्यो। तर उसको आशाको केन्द्रबिन्दु कहाँ थियो भन्दा रबी लामिछाने थियो। जब सिधा कुरा जनतासँग स्टुडियोमा पुग्थ्यो त्यो दुःखमा परेको, त्यो पीडामा परेको, त्यो अन्यायमा परेको जनताले राहत महसुस गर्थ्यो त्यो बेलामा। त्यस्तो खालको परिवेश निर्माण गरेको मान्छे त्यो सञ्चारकर्म हुँदाखेरि चाहिँ हो, यही कुराहरू चाहिँ मलाई एकदम पोजिटिभ पक्ष लागेको हो रबी लामिछानेको। त्यस कारणले चाहिँ मैले रबी लामिछानेको बारेमा सधैँ एउटा मैले सरसर्ती देख्दाखेरि चाहिँ आफूले उसलाई पुरा समर्थन गरेको बोलेको जस्तो देखिन्छ, तर म चाहिँ पुरा समर्थन गरेर भन्दा पनि जुन खालको गतिविधिहरू नेपालको राजनीतिक वृत्तमा भयो, जुन खालको उतार चढाव भइरहेको छ, जसरी रबी लामिछानेको राजनीतिक रूपमा उदय भयो, जसरी काँग्रेस एमाले उसको पछि लागे होइन, जसरी उसलाई सिधौलाई चाहिँ गगन थापा जस्ता एकदम युवा नेता भनिएका चर्चित नेताहरू लागे, यही यस्तै विभिन्न यावत कारणले गर्दाखेरि चाहिँ मैले पनि एउटा आम आफ्नो दृष्टिकोण, आफ्नो एउटा आम मान्छेको बुझाइमा चाहिँ के होला भन्ने खालको दृष्टिकोण राखेको मात्र हो। त्यस कारणले चाहिँ पहिलो पछि मैले भने, अब दोस्रो पछि रबी लामिछाने के छ भन्दाखेरि चाहिँ रबी लामिछानेले भ्रष्टाचार गर्दैन भन्ने कुरामा मलाई विश्वास छ, व्यक्तिगत रूपमा पर्सनल्ली मलाई विश्वास लाग्छ। रबी लामिछानेले सत्तामा पुगेर चाहिँ दुईपटक गृहमन्त्री भयो, दुईपटक गृहमन्त्री भएर चाहिँ भ्रष्टाचार गर्यो भन्ने कसैले प्रमाणित गर्न सक्छ? सक्दैन, किनभने त्यो भ्रष्टाचार भएकै थिएन। किनभने ऊ आफै भ्रष्टाचारको विरुद्धमा लड्दै पत्रकारिता हुँदै भ्रष्टाचारको विरुद्धमा लडेर आएको मान्छे सत्तामा पुगेर भ्रष्टाचार गर्छ भन्ने कुरा थिएन र जनताले उसलाई विश्वास गरेको थियो। र यो मान्छे नेपाली राजनीतिक वृत्तमा चाहिँ कुनै दिन सत्ता, कुनै दिन यो देशको चाहिँ संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा यो देश जाने हो भने क्वालिफाइड एउटा नेतृत्व लिडर पनि हो मेरो आफ्नो बुझाइमा। त्यसै कारणले चाहिँ मैले यसरी रबी लामिछानेको बारेमा चाहिँ फलो भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनमा पनि फलो भिडियो बनाउने नै छु। यो जुन न्याय सम्पादन प्रक्रियामा रबी लामिछानेले सघाउँछु भनेकै छ, हामी आम जनताले र रबी लामिछाने समर्थक र राजसभा कार्यकर्ता समर्थक सबैले चाहिँ यो न्याय सम्पादन प्रक्रियामा चाहिँ हामीले राम्रोसँग सहयोग गरौँ, न्यायालयलाई सहयोग गरौँ भन्दै आजको लागि यो भिडियो यहीँ अन्त्य गर्दछु। नमस्ते।